बोधराज सर, तपाईँ हिजो स्वागत नेपालको एलायन्समा हुनुहुन्थ्यो। स्वागत नेपाल भनिरहेका छन् सहकारी प्रकरणमा जोडिएका हरेकलाई छोड्नु हुँदैन। रवि लामिछाने पक्राउ परे, उनलाई अधिकतम सजाय हुनुपर्छ, त्यसबाट प्रताडित रासपाले फेरि प्रतिशोध लिनुपर्छ अनि देशमा सुशासनको आँधी बेरी चलाउनुपर्छ भनिरहेका छन्। तपाईँ त यहाँ फेरि रासपाको आन्दोलनमा उपस्थिति जनाउँदै हुनुहुन्छ।
एकदम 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 स्पष्ट भने उनले रवि लामिछानेलाई सहकारीको पैसा ठगियो भनेर सरकारले हिजोको आफ्नो पार्टनरलाई जेलमा राखेर कारवाही गर्छ भने त्यो सहकारीको पैसा ठगेर 6 खरब रुपियाँ पैसा जनताको ठगेर बस्ने 24,200 छन् भने एउटा बलिको बोको सब रवि लामिछाने हुँदैमा त्यो 24,200 ठगहरू र 60 लाख जनताले आत्मशान्ति पाउँछन्, उनीहरूको रकम फिर्ता हुन्छ भनेदेखि त्यसलाई सपोर्ट कसले गर्दैन?
यो द्वैत चरित्र के हो यो तपाईँहरूको?
कसले गर्दैन? रवि लामिछाने यो देशमा देश र लोक कल्याण गर्छु भनेर राजनीतिमा होमिया होइन, समाजसेवा सुन्नुहोस्, समाजसेवामा निक्ले होइन।
तपाईँ त समर्थनमा उत्रिनु भयो त आज।
यो देशमा आजसम्म 50 सालदेखि 51 सालदेखि विगतमा केपी ओली जतिको अर्का हरा गोठालो लागेका मान्छे, तिरा भएको जोत्नी बारी नभएको शेरबहादुर, बाउले सराधे गरिदिया दक्षिणाले पढ्न आएको 2000 खरदारको तलब हुँदा 500 रुपियाँ तलब खाने गोकुल बास्कोटा पत्रिकामा त्यो त्यस्ता व्यक्तिहरू, सुकुम्बासीमा नाम दर्ज भएका विष्णु पौडेल, आठाने पौडेलहरू, यी व्यक्तिहरूको जीवनस्तर यति परिवर्तन भयो। यिनीहरूको 50 सालदेखि गरेको भने समाजसेवा, गरे काम भने समाजसेवा, बिजनेस व्यापार होइन, कमाउने ठाउँ, सम्पत्ति यति, जीवन आरामदायी, कहाँबाट आएको पैसा? यसै गरी जनता लुटिया पैसा होइन। तिनका विरुद्धको आवाज उठ्दाखेरि तिनलाई कारवाही गर्ने प्रतिशोध निस्किन्छ भने को खुसी हुँदैन? खोजेकै त्यही हो।
रासपा आजै चाहिँ के यस बेला सभापतिलाई पक्राउ गरेपछि मात्रै सहकारी पीडितहरूको पीडा देख्ने रासपाले साँच्चै न्यायका लागि आन्दोलन गर्ला पत्याउनुहुन्छ?
एउटा कुरो रासोपालै गर्नुपर्छ भन्ने छैन।
हिजो किन गरेन?
यो 7 दिन आएको को रासोपाको रवि लामिछाने आएको अहिले आन्दोलन, आम जनता आएको होइन। आम जनताले ती ठगहरूलाई, त्यो ठग्ने वातावरण बनाउनेहरूलाई, ती ठगहरूलाई भाग्ने उपाय दिनेहरूलाई, अवसर दिनेहरूलाई तिनलाई प्रतिशोध, तिनको छानबिन गर्नुपर्छ भनेर यही आवाजले, यही मुखले बोल्न थाल्यो भने कति बेर लाग्छ यिनलाई? त्यही भोट 4 बढी भएर यिनीहरू नेता भएको होइन, त्यही 4 भोट नपुगेर हामी सडकमा बस्या होइन। त्यो 4 भोट यिनले घटाइदिए पछाडि त तिनले के गर्दा रहेछन् हेरौँ न हामी, कत्रो हैसियतका ती। अघि भनिहालेँ नि, तिरा भएको जोत्नी बारी नभएको, आज बस्या अहिले सानो घर ओली अर्का घरका खोतालो, आजको हालत हेर्नुहोस्।
त्यसो भए त धनाढ्य अब
घडी मात्रै 2.5 करोडको यार, 3 करोडको
आर्जु रहेछिन् नि त योग्यता पुगे कि प्रधानमन्त्री बन्नलाई होइन? उनी त राणा प्रधानमन्त्री कि नातिनी रहेछिन्। तपाईँले भनेका पात्र त्यस्ता हुन्?
त्यो पात्र त्यो त त्यही तिरा वर्षमा बिहे गरे पछाडि निक्लिया हो।
योग्यतम पात्र त्यस्ता हुनुपर्ने।
पढे पण्डितले घुँडा धसी धसी पण्डित पण्डितनी घरमै बसी बसी, पुरानो उखान छ। देउबा सभापति भएको हुनाले खाइँदैन उनले सब। अरू के को योग्यता? योग्यता के? काङ्ग्रेसमा सङ्घर्ष कति, गगनको जति ढुङ्गा हानेको छ, बिहे गर्दै लोनी ज्वाइँ श्रीमती गर्दनी, बात यति हो।
अब यो रासपाका सम्बन्धमा प्रश्न उठाइरहेका छन् केही नागरिकहरूले, समर्थक बाहेकका कुरा गर्दैछु है म।
प्रश्न उठ्छ, पाइन्छ। भन्नुहोस्।
यो रासपाले सहकारी पीडितहरूको पीडा उसका सभापतिलाई पक्रिएपछि मात्रै देख्नुको कारणभित्र आशंका गरेका छन्, हिजो किन देखेन?
त्यो त बोल्या सुन्या हो, बोल्या सुन्या हो। कुन चाहिँले त्यो पीडा देखाएको छ? सहकारीका को पीडितहरूको पीडा कुन चाहिँले चाहिँ देखाएको छ?
रासपाले देख्यो नि त आजको आन्दोलनमा।
बोल्यो त्यो त आन्दोलन भोलि बिहान नानीबाउ दाहालको छ, उसले पनि बोल्छ त। नानीबाउ दाहालको भोलि कार्यक्रम छ होइन, नानीका बाउ दाहाल क्या पूर्व प्रधानमन्त्री भोलि बोल्छ आएर। आफू सरकारमा भएर हामीले कतिचोटि भन्यौँ, यी ठगहरूले खाएको पैसा फिर्ता हुँदैन है। यी ठगहरूले पैसा पजेरो चढिसके, गाडी चढिसके, विदेश लगिसके। आम जनताको पैसा पहिला फिर्ता देऊ, सार्वजनिक ऋण उठाएर देऊ। यिनले घुस खानलाई, कमिसन खानलाई सार्वजनिक ऋण उठाउनु हुने, आम जनतालाई पैसा दिनलाई उठाउनु पर्दैन। आम जनता एबल टु पे खर्च गर्न सक्ने क्षमताको हुन्छ, उसको कर्ज राज्यमा जान्छ, त्यो पैसा उठेर आउँछ, जनता सन्तुष्टि हुन्छ, अनि टाकाको पैसा उठाउ, त्यो सार्वजनिक ऋण तिर्देऊ। पटक पटक भन्दा त्यो ठगलाई चाहिँ लखेट्ने, हुन्छ हुन्छ भन्ने, 2 वर्षदेखि सहकारी पीडितहरू सडकमा छ, तेरो काम हुन्छ भनेर चक्लेट खुवाएर पठाउने, अनि जनताले पैसा नपाउने। कतिजना मरिसक्यो, कतिजना मरिसक्यो। व्यथिति थियो भन्ने कुरो 70 सालदेखि थाहा छ, 81 सालमा आएर विस्फोटन भए पछाडि भन्ने। अनि सहकारीको ठग वास्तविक ठग को? त्यही सहकारीको गत चुनावमा 79 सालमा बैङ्कबाट 25 लाख रुपियाँ पैसा प्रदेश सांसदले, 33 लाख रुपियाँ पैसा केन्द्रीय सांसदले हिसाब गरेर त्यति मात्रै बैङ्कको पैसा चलाएर बाँकी जम्मै सहकारीको पैसा लिएर गएर मासु भात किनेर सिध्याइदिए यिनले। घुस खान पाएनन्, यो रासोपाले 21 सिट ल्याइदियो, घुस खाने वातावरण भएन, घुस खान नपाए पछाडि सहकारीको पैसा तिरेनन्। उदाहरण धने गुरुङ घुस खान पाए त तिर्दो रहेछ नि त, मिनबहादुरले दिए पैसाले त तिर्दियो त मितेरीमा।
फेरि मिनबहादुरले धनराजलाई पनि,
त्यसै गरी तिर्दिएपछि तिर्दिए भए जनताले पाउँथ्यो, तिर्न सकेनन्, तिर्दैनन्, जनता मर्यो यहाँ।
मिनबहादुर ती एक्ला पात्र जसले काङ्ग्रेसका धनराजलाई पनि पैसा दिए, नेकपा एमालेको त पार्टी कार्यालय नै बनाइदिने र जग्गा समेत दान दिने सम्मको एउटै पात्र कसरी त्यो के हो यो कारण?
ए भोलि बिहान तपाईँलाई कानुन मन्त्री बनाइदियो भनेदेखि मिनबहादुरले तपाईँलाई पनि पैसा दिन्छ, ऊ दानी हो। तर तपाईँ कानुन मन्त्री चाहिँ बन्नु पर्यो, उसलाई फाइदा चाहिँ पुऱ्याउन सक्नु पर्यो। ऊ व्यापारी हो, फाइदा हुने ठाउँमा दान गर्नलाई उसलाई गाह्रो छैन।
स्वार्थ नेपालको विरोध गर्दा कसरी गर्नु? हेर्नु त, यत्रो रवि लामिछानेको चाहिँ विरुद्धमा बोलिरहेका छन्, उनलाई पक्राउ गरेको ठिक छ भनिरहेका छन्,
कसले कसले स्वागतजीले हामीले पनि भनेका छौँ त, तपाईँले सुन्नु भएको छ त मेरो?
तपाईँ समर्थनमा आउनुभयो, नारा जुलुस गर्दै हुनुहुन्थ्यो रासपा जिन्दाबाद भनेर अहिले।
मैले भनिनँ त। हिजो अर्को पनि भनेको छु, यहाँ रासपा सबै छन् होइन। हिजो म्याद थप्यो हो, म्याद थप्यो हो नि सरकारले रवि लामिछानेलाई। मैले के भने, रवि लामिछाने जथाभावी बोल्ने, कानुन मिच्ने, त्यही बाउले शपथ खुवाएको, गोपनीयताको शपथ खुवाएको हो, गोप्य राख भने ठाउँमा पत्रकारले सुन्ने गरी मेरो बाउ भ्रष्टाचारी हो भनेर भन्ने शपथ खाएको मान्छेले, अनि म्याद थप्दैन बाउले, यो देशको सबैभन्दा भ्रष्ट बाउ हो भनेर भनिदिएपछि बाउ रिसाएन, सिन्नु पनि लाग्यो त्यसले, त्यही गरे हो।
अब यसरी पनि आज सहकारी ठगलाई कारबाही गर भनेर प्लेकार्ड राखिएको थियो रासपाका आन्दोलनमा, यसको अर्थ रवि लामिछानेमाथि कडा कारबाही गर भनेको हो।
रविले ठगेकै छ भनेदेखि भन्नै पर्दैन, गरिहाल्छ नि।
अब एउटा चिन्तालाई पनि हेरौँ न, सरकार यो यत्रो ठुलो भ्रष्टाचार प्रकरणको अनुसन्धानमा जुटेको छ, तर यही सरकारका वाहकहरू नै भ्रष्टाचारसँग सम्बन्धित विषयमा जोडिएका छन्, कैयौँ कोणबाट प्रश्नहरू उठेका छन्, प्रधानमन्त्री भनौँ या काङ्ग्रेसका तथानामी व्यक्तित्वहरू। अब यसैले थालनी गरेको सुशासनको अभियानको यात्रा चाहिँ कहाँ पुगेर टुङ्गिन्छ?
भ्रष्टाचार शून्य गर्छु भने होइन, छ तपाईँसँग नम्बर, फोन गर्नुहोस्, राम्रै कमाइ हुने ठाउँ रहेछ भने चाहिँ हामीलाई कति आउँछ भनेर फोन गर्छ, फेरि त आउँछ कल ब्याक। त्यसैले गर्छ कल ब्याक, कहाँ भेट्ने कमाइ हामीलाई कति हुन्छ भनेर। तर एमालेसँग चाहिँ सितिमिति नजानुहोस्, 6 अरब भने मात्रै जानुहोस्, अरब रुपियाँ गोजीमा छ भने मात्रै जानुहोस्। एमाले अरब घटी छुँदैन। उही जोकमा भन्छ नि, करोड घटी ऋण होइन, करोड घटी तिर्ने होइन भने जस्तो अरब घटी छुँदैन एमाले, छुँदैन। गोकुल बास्कोटाले 70 करोडभन्दा नाइ भनेर फस्या, थप्न 28 बेचेर 170 बना, 170 बनाइदियो भनेदेखि बजारमा हल्ला आउँदैन थियो।
अब धनराजको सहकारी ठगीमा संलग्नताको खोजी गरिरहेको छ भन्छ प्रहरी सिआइबी, यसको अर्थ के हो?
सिआइबीले खोजिरहेको छ, उसलाई त प्रमाण चाहिन्छ, उसले खोज्नै पर्छ, मैले बोले जस्तो हुँदैन, हाम्रो लागि काफी भइसक्यो। उसले
नभेट्टाएरै नपक्रेको हो?
धनराजले श्रीमतीलाई अमेरिका पठाउँदा दिन पहिला दिन गएर 12 लाख रुपियाँ ऋण खाएको छ, त्यही राजीनामा दिए श्रीमतीलाई साँची राखेर। के का लागि खाएको थाहा छ? वैदेशिक मुद्रा सटै सुविधाको लागि $5,000 लागि 7 लाख, टिकटको लागि र लगेजको लागि जम्मा हिसाब गरेर ठिक्क इमान्दारपूर्वक जम्मा 12 लाखभन्दा खाएन उसले, त्यति लिएर आएर सुहानी उडाइदियो धनले।
सम्बन्ध विच्छेद पछाडि पनि त्यो सम्बन्ध उनले बोलेका कुरा।
76 साल सम्बन्ध विच्छेद भएको, 78 साल अमेरिका उड्या, त्यही बेला मितेरी सहकारीमा साथी त्यो जिकिता गौ राख्या, निकिता होइन जिकिता ज्योति गुरुङ भन्ने साथी राखेर गप्प खाएको बिचरा, त्यसले आफूले खान ल्याए होइन।
आज
सुहानीलाई डलर साट्न, टिकट काट्न, लगेज किन्दिन, त्यति ठिक्क उनी मात्र ल्याए। इमान्दार छ मान्छे, बढी पैसा लिएन।
अहिले काङ्ग्रेसको नेतृत्व के अरे काङ्ग्रेसका नेता रमेश लेखक अहिले गृहमन्त्री छन्, नेकपा एमालेको सरकार छ है। अहिले प्रश्न उठिरहेको थियो जीबी खोइ कारबाही गर भनेर फेरि रासपाले माग पनि गर्यो।
यही माग हिजो किन तैँले पक्रिनस् भनेर रासपालाई गर्न मिल्छ कि मिल्दैन?
हिजो भनेको थियो, भन्नु बाँकी कसले राखेको छ र? रवि लामिछानेलाई चाहिँ बाँकी राखेको छ? बाबुबटा गएर मिले होइन ऊ चाहिँ, बाउले गरिदिन्छ अरे भनेर जम्मै कुरा काङ्ग्रेसमाथि खनिनु गएको होइन ऊ चाहिँ, त्यो थाहा छैन हामीलाई, देखा होइन तपाईँहरूले। बा भए बुझाउने दिनु चिया खान उहीँ पुग्ने गरेको थियो मौदुनी बित्तिकै, अझ मौदुनी पानी नि उहीँ लाने गरेको थियो बालकोटा।
त्यसो भए यो पछिल्लो समय सरकार विरुद्धको आन्दोलनमा रासपा, माओवादी, राप्रपा एक ठाउँमा छन्। हिजो माओवादीसँग राप्रपा र रासपाको त वर्ग दुश्मनी नै थियो। माओवादीले 10 वर्ष जनयुद्ध लडेकै राप्रपा विरुद्ध नै हो, राजतन्त्र विरुद्ध। आज फेरि सरकार विरुद्धको आन्दोलनमा यी तीनटै पार्टीहरू एक ठाउँमा आउनुको कारण के हुन सक्छ?
यी जुवाडे हुन् तास खेल्ने, सबै साथी नहुन्जेलसम्म जम्मा नहुन्जेलसम्म तासको खाल बस्दैन। जब खाल बस्छ नि जसले जित्छ त्यसको रिस गर्छन् जुवा खेल्ने मान्छेले।
काङ्ग्रेस र एमालेको सरकार चाहिँ के हो त अहिले?
जो त्यही त हो नि, काङ्ग्रेस एमाले पनि त्यही हो। यिनीहरू बहुपति बहुपत्नी प्रथा भएका श्रीमान श्रीमती हुन्। आफूसँग सुत्यो भने चाटाचाट, अर्कासँग सुत्यो भने काटाकाट, यति हो यिनीहरूको।
आर्जु राणा कहिले पक्राउ पर्छिन्
अहिले भन्नु सकिँदैन। आर्जु राणा पक्र
भन्न के सकिन्छ? भन्न चाहिँ के सकिन्छ?
भन्न, आर्जु राणा पक्रिनका लागि अहिले यी सत्तामा भएका छन् नि, यिनीहरूलाई छ्या भनेर जनताले भोट हालेको थिएन। अर्को बालेनले भने जस्तो साँच्चीकै साँच्चीकै स्वतन्त्र आयो भनेदेखि हामीले समाउनु पर्दैन, भेटाए पो समाउनु पाइसकेको हुन्छ।
आर्जु प्रधानमन्त्री बन्न सक्ने चर्चा छ, त्यसप्रति के भन्नुहुन्छ?
हावा गफ। अहिले भएको प्रधानमन्त्री त पढे पण्डितले घरमा बसी बसी बनिन पण्डितले, पढे पण्डितले घुँडा धसी धसी, बनिन पण्डितले घरमै बसी बसी श्रीमान सभापति भएर खाएको त्यो पद, नत्र कहाँबाट पाउने?
त्यसो भए भनिदिनुहोस् नि त, यो
मास्टरको श्रीमती मास्टर नि, सुब्बाको श्रीमती सुब्बिनी भयो जस्तो, देवभाइ श्रीमती मन्त्राणी भएको त्यति त हो नि।
हिजो महाकाली सन्धि गर्दाखेरि एकै ठाउँमा भएका राप्रपा, काङ्ग्रेस र एमाले, आज एमाले र काङ्ग्रेस एक ठाउँमा भयो। हिजो राप्रपा र काङ्ग्रेस एक ठाउँमा भएर महाकाली सन्धि गरेको थियो, प्रतिपक्षमा रहेको एमाले सघाएको थियो। यो अलिक फरक दृश्यलाई चाहिँ कसरी लिने?
त्यो हेर्नै पर्दैन नि। आजभन्दा एक महिना अगाडिसम्म सर्ट मात्र लाएर, कटु मात्र लाएर होइन, टोपी फुकालेर फुइँ फुइँ फर्केर हिँड्ने गरेको थियो। अहिले ज्याकेट कसेर मास्क लाएर टोपी लाउनु पर्छ। मौसम परिवर्तन, ए यिनीहरूको त्यति हो।
अब सरकार विरुद्ध अभिव्यक्ति दिनेहरूको त लहरै छ, तथापि प्रश्न उठाउने आधार सहितका ती दोषी व्यक्ति सम्भावित को को होलान् सरकारमा अहिले, कुन कुन घटनासँग सरसर्ती तपाईँको स्मरणमा रहेकाहरू?
यो अहिले ए त्यो नसोध्नु न, निर्दोष चाहिँ मैले देखाएँ होइन, पत्ता लगाउनै गाह्रो पर्छ। 4 दिन टाइम दिनुहोस्, को को निर्दोष छन्, को को सत्य छन्, त्यो पत्ता लगाउन चाहिँ मलाई 4 दिन टाइम दिनुहोस्। दोषी त हचुवामा भनिहाल्छु नि म। 79.97% सब ढाका। यिनको तलबले यिनका घर चामल खान पुग्दैन, घर पनि ठडाइछन्, गाडी पनि कुदाइछन्। कुन चाहिँ सत्य? सब ढाका, सबका सब ढाका। 79.97%।
रवि लामिछानेलाई क्लिन चिट दिने संसदमै बोल्ने आइजिपी बसन्त बहादुर कुवरले उनैको आदेशमा प्रहरीले पक्राउ गरेको छ, यसलाई के भन्ने फेरि?
उनको आदेश होइन, उनले आदेश माने। रवि लामिछानेलाई ल छो त यो निर्दोषलाई तिमीहरूले कराउनु पर्ने, जनताको भोटबाट जितेर आएको भन्दै गिरिबन्धु ओलीले डोर्याएर रोस्टम पुऱ्याउँछु भनेर झगडा गर्ले। त्यसलाई नजाकेसम्म म्याथ नथपेसम्म म छोड्दै छोड्दिनँ। के गरेर बस्या मेरो पुतला जलाउँदाखेरि तिमीहरू चुप लाग्ने, त्यहाँ जागिर खानु पर्दैन, जा अन्तै भनेर सरह गराउने गिरिबन्धु ओली। त्योदेखि तपाईँले गफ गर्नुहुन्छ। राष्ट्रपाल
अब अन्तिममा भनिदिनुहोस् न, नेपाली काङ्ग्रेसका युवा नेता भनिने गरेका तपाईँले बोल्दै गर्दा चर्चा पनि गर्नुभयो ढुङ्गा हान्ने भनेर गगन थापा,
मटन थापा
तपाईँको बुझाइ, उनले चाहिँ यी तमाम विषयमा रवि लामिछानेका विरुद्ध अभिव्यक्ति दिएका थिए। राजीनामै दिनुपर्छ कि राजनीति गर्नका लागि चाहिँ बाटो अझै पनि गर न भन्ने खालको ठाउँ छ?
कसको? रवि लामिछानेको के गगन थापाले के पनि गर्नु पर्दैन।
होइन, उसले गगन थापाले
चैतमा अप्रिल फुल हुन्छ, त्यो पनि बानेश्वरको झुक्याउने घरमा बसेर झुट बोल्ने ठाउँ अगाडि बसेर बोलेको कुरो पुरा गर्नुपर्छ। के गर्नु पर्दैन गगनले? खुलेआम हिँडे हुन्छ, खुलेआम राजनीति गर्ने हुन्छ, बाहिर पाल्ने हुन्छ।
भावी प्रधानमन्त्री को नेपालको
भाइ प्रधानमन्त्री पालो आउने को अहिलेसम्म यिनै तिनवटा छन्।
तपाईँको नजरले?
अर्को जनताले ढुङ्गा हान्ने आएन, ढुङ्गा हान्ने यी आउट हुन्थे, अर्का पालो आउँथ्यो, नत्र उही मदन कृष्ण हरिवंशको प्रहसन हेरेको थियो। गिरिजा बाबुले छोड्नुभयो भने म हुन्छु, मैले छोड्यो भने गिरिजा बाबु हुनुहुन्छ भन्थ्यो कृष्णप्रसाद भट्टराईले। त्यही हो।
अब सम्भावना
शेरचन्द ओली एउटै व्यक्ति सिँगै एक्लै यो देशमा अर्को प्रधानमन्त्री हुँदा शेरचन्द ओली।
अब अन्तिममा भनिदिनुहोस्, सरकार पनि भ्रष्टहरूकै झुन्डबाट बनेको छ भनेर नागरिक आरोप लाग्ने गरेको छ। पात्र र प्रवृत्तिलाई त्यसरी विश्लेषण पनि गरिन्छ।
बल्ल थाहा पाएछन् रे।
सुन्नुहोस् न, तथापि त्यही सरकारले पनि कानुन कार्यान्वयन गर्दै गर्दा कहीँ कतै पक्राउ गर्छ। पक्राउ पर्ने समूहले पनि फेरि आफ्नो उन्मुक्तिका लागि सरकार विरुद्ध अभिव्यक्ति दिएको हुन्छ, आफूमाथि वज्र प्रहार भएपछि मात्रै भन्ने पनि आरोप छ। त्यसलाई कसरी लिने?
तपाईँले भन्नुभएको सरकारमा सबै भ्रष्ट छन् भनेर मान्छेले आरोप लाउँछन् भने होइन, जनताले त्यो भन्न थाल्यो भने होइन, थाहा पाएको अहिले रे। त्यो रायो काट्दा दिन रायो कसले किने कहाँको पैसाले भनेर सोधे रे चुनावमा। रायो काट्ने पैसा त तिमीबाट ल्याएको हो नि त, त्यो पैसा कहाँबाट आयो भनेर सोधिया भए यी भ्रष्ट हुन्थे। हिजो चप्पल लाएर आफ्नै गाउँ जाने मान्छे अहिले ल्यान्ड क्रुजर पाडो घरमा भुइँसी पाल्न नसकिने पाडो चढेर जाँदा यो पाडो कहाँबाट आयो भनेर भन्नु पर्दैन थियो। त्यो नभन्ने मेरो नेता आयो भनेर नमस्कार गर्ने, ट्याङ ट्याङ भोट त्यसको चिन्ह ठोक्ने, अनि अहिले नेता भ्रष्ट मासु खाएको के?
त्यो भन्न पाइएन। त्यही प्रश्न रवि लामिछानेलाई जीबी राईले ल्याएको भनिएको त्यो सहकारी ठगेर भनिएको अवैध सम्पत्तिका सम्बन्धमा प्रश्न उठाउँदै गर्दा मलाई थाहा छैन भन्ने रवि लामिछानेले त्यस बेला मेरा भगवान मेरा देवता यस्तो ठुलो हृदय भएको हुनुपर्छ भनेर बोलेको त कार्यक्रम हामीले हेरेका छौँ। त्यसप्रति चाहिँ प्रश्न उठ्दैन जनतामाथि प्रश्न उठाउँदा?
उठ्छ। जीबी राईले आएर मेरो पैसा तैँले खर्च गर्दैस्, तेरो पार्टी चलाउँदाखेरि मेरो पैसा परेछ भनेर उसले भनौँ न आएर। अनि त्यस पछाडि हामी रविलाई चाहिँ के त्यो छविलाल भन्दा कम भन्छौँ र रविलाई चाहिँ भन्न हामीलाई आउँदैन आइतबारे भनेर।
हिजो रविले पनि
हिजो ओलीको पछाडि लाँदाखेरि उसलाई हामीले रवि लामिछाने भने के भनेर पठाएको त्यो सत्तामा, के भनेर पठाएको? यी जुवाडेहरू हुन्, यी तिनजनाले तास खेलेर बसिछन्, यो तासको खाल भाँड जा केटा भनेर पुलिस नियुक्ति गरेर पठाएको। त्यहाँ जाँदाखेरि कल ब्रेक तिनजनाले खेले देखेर हेट यस्तो वाहियात हुन्छ, चारजनालाई बाँड भनेपछि मान्छे छैन भने म बसिहाल्छु नि भनेर बसिआएन ओली, यो रवि बसिहाल्यो गइन। त्यो बसिया दिन रविलाई भन्नु बाँकी राखेको छ हामीले।
त्यस भए रवि गिरे,
खाएको थाहा पायो भनेदेखि त्यही हो। रवि आफै प्रमाणित भयो भने हामीलाई रवि यहाँबाट सिद्धेर केही मतलब छैन। रविलाई प्रमाणित गराइयो भने लौर लिएर आउँछ शेरचन्द ओली, खबरदार।
त्यसो भए हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी खोइ भनेर प्रश्न उठाउँथ्यो नेपाली काङ्ग्रेसले। आज नेपाली काङ्ग्रेसको गृहमन्त्री हुँदाखेरि रवि लामिछानेका पार्टीले प्रश्न उठाएका छन्।
त्यो त ल्याउनु सक्दैन क्या यो
यो प्रश्न उठाउने मसला मात्रै हो जीबी राई।
त।
यस्ता घटनाहरू के हो भन्नुहोस् त?
मलाई सुन्नु न, मलाई छ महिनालाई गृहमन्त्री नियुक्ति दियो भने नि पहिला गएर म जीबी राई ल्याउनु सक्दिनँ है, जीबी राई ल्याउनु पर्दैन भने मात्रै म गृहमन्त्री खान्छु भन्छु। किन थाहा छ? मलेसियामा दामसहित गएको मान्छे उसले फर्काउँदैन, यिनले गफ दिएर भट्का राजनीति गरेर हुन्छ। रवि लामिछाने पनि नारायण काजी हुँदाखेरि खै जीबी खै जीबी भन्थ्यो होइन। अनि त्यही बेला भनेको थियो रवि आउने बित्तिकै यो देशको आइजिबीले राइजिबी ल्याउँदैन,
यो सब राजनीतिक मसला मात्रै हो।
ल्याउँदैन, रमेश लेखालले ल्याउने, आइजिबीले ल्याउनु सक्दैन राइजिबी। यो 6 महिने मन्त्रीहरूको के कुरा गर्नुहुन्छ तपाईँ?
अनि निकास के त नेपालको राजनीतिको?
राजनीतिक निकास, जनतालाई चेतना, सिस्टम एप्रोचको राज्य, यी टाकालाई त्याग्नु पर्यो। भोट चुनाव चाहिँदैन। आजका काङ्ग्रेस र एमाले भनाउँदाहरू, माओवादी भन्नेहरू, सत्तामा भएकाहरूको तेरो विषयमा यति गलत कुराहरू सुने, यी कुराहरू बजारमा आयो, आजदेखि मैले काङ्ग्रेस छोडेको छैन तर तँलाई नेता मान्दिनँ भनेर टोल टोलमा सय सयजनाले भन्ने हुँदैन नि। भोलि बिहान लुक्रुक्क परेर हजुर म सुध्रिन्छु भनेर आउँछ नि।
यिनीहरूलाई सुधार्नुको विकल्प चाहिँ छैन।
त्यो जनताले सुधार्न सक्छ त्यतिखेर, नत्र आफै सुध्रियो भने त दुईटा किसिमले मात्रै हो, कि सिद्धिन सुध्रिन्छन् कि सकिन। यो सुध्रियो भने एक्लै सुध्रियो भने प्रचण्ड ओली देउबा सुध्रियो भने नि 6 महिनाभित्र ग्यारेन्टी तेरो त्यो पशुपतिमा लिएर गएर हिटिङ थेरापी दिनुपर्छ, ग्यारेन्टी मर्छ। त्यो मती सुध्रिन्छ अरे के मान्छेको 6 महिना अगाडि, काला आएपछि 6 महिना अगाडि मती सुध्रिन्छ अरे।
आफै सुध्रिजा त्यो अविगत।
यी सुध्रियो भने 6 महिनाभित्र गए, सुध्रिँदैन यिनीहरू, ढुकाउनुहोस्। सुध्रियो कि 6 महिना गयो।
हस्, धन्यवाद।